सबैजनालाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ झ्याम्मै लागेर है मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। लगभग अब 800 पुग्न लागेको छ है, लगभग त्यस्तै 790 ए 785 जति पुगेको छ है। 800 चाँडै बनाइदिनु होला होइन। अनि आज चाहिँ म तपाईँहरू सामु है मेरो एक महिना साढे एक महिना हुन लाग्यो। अब म यता एक महिना बढी भइसक्यो होइन। एक महिना बढी भएर मैले एक महिनाको स्यालेरी पनि थपिसक्यो र मनमा लागेको कुराहरू म के भन्न गइरहेको छु है। अनि कामको बारेमा, त्यसपछि जापानिजहरूले गाली खाएको कस्तो हुँदो रहेछ है। केटो फोहोर बोक्दै जाँदैछ है। फिलिपिन्जिन है, काम बुझिरहेको थिएँ म है। एक महिनाको स्यालेरी पनि थाप्यो होइन, स्यालेरी थाप्यो। अब के हुँदो रहेछ भने त्यति दुःख गरेर यहाँसम्म आयो होइन। नेपालमा अब एउटा केटो बिहानदेखि बेलुकासम्म होइन ज्याममा काम गरेर 10-15 हजार कमाउँछ होइन। 10-15 हजार नै कमाउने हो, मैले बढीमा कमाएँ, मैले 20,000 कमाएँ होला होइन नेपालमा हुँदा। बिहानदेखि बेलुकासम्म एक महिना खप्नुपर्छ त्यति कमाउनु लागि होइन। यहाँ चाहिँ अब तपाईँको 8 घन्टा 9 घन्टा तपाईँले खप्यो भने चाहिँ तपाईँले अब कति हो 10 गुणा कमाइहाल्छ होइन यता। सो त्यो गर्नलाई चाहिँ अब तपाईँले दुःख पनि गर्नुपर्छ होइन। त्यहाँबाट दुःख गरेर आएपछि यता फेरि अर्कै छुट्टै दुःख छ क्या। के हुँदो रहेछ भने होइन, एउटा कुरा त अब भर्खर यता आएको हुन्छ आफू, अब अरूको त्यो भिजाको स्ट्याटस अरू सानो भयो भने तर हामीभन्दा सेन्पाई हो नि त। अनि जापानिजमा चाहिँ अनि कस्तो हेर्दो रहेछ भन्दाखेरि आफूभन्दा सेन्पालाई चाहिँ आदर गर्नुपर्छ है, आदर गर्नै पर्छ भनेर जापानिजहरूले त्यसो मान्यता राख्दो रहेछ होइन। अनि जतिखेर गयो बोस देख्यो ओहायो गोजाइमास भन्नु परेछ, त्यसपछि बोसभन्दा म्यानेजरलाई ओहायो गोजाइमास, जापानिज जो देख्यो भने ओहायो गोजाइमास भन्नु पऱ्यो है। के अरे यो आफू सानो कवाई भएको बेफाइदा होइन। अनि त्यसपछि यता आफूभन्दा माथि अब सबै सेन्पाई हुन्छ होइन, काम गरिरहेको साथीहरूलाई ओहायो गोजाइमास भेट्न साथ ओहायो गोजाइमास भन्नु पऱ्यो है। अब हाम्रो पनि दुःख आउने, हाम्रो पनि पालो आउने होला नि त होइन। आफूभन्दा सानो मान्छेले चाहिँ ओहायो गोजाइमास सेन्पाई भन्ने दिन पनि आउला होइन। त्यो त छुट्टै कुरो हो, त्यो भनेको अब पछिको कुरो हो। त्योभन्दा पहिला चाहिँ म आफ्नो भनाइहरू के राख्न गइरहेको छु होइन। कामहरू अब सिकिरहेको छु म पनि होइन, काम बिस्तारै सिकिरहेको छु। अब सिक्दा सिक्दा कहिलेकाहीँ चाहिँ अब काम मिस्टेकले होइन, मिस्टेक हुन्छ। अब फेरि जापानिजहरूलाई फेरि धेरै पटक सोधेपछि उनीहरू पनि इरिटेट हुँदो रहेछ क्या होइन। कति नान खाइ म यता नै भनेर सोधेको सोधे गरेपछि उनीहरूलाई पनि एकचोटि दुईचोटि, एकचोटि दुईचोटि तिनचोटि त सिकाउँछ होइन। अब उनीहरूले सिकाएको फेरि राम्रोसँगै बुझ्दैन के, आफ्नो काम मात्रै गर्छ होइन। अनि अब बुझेको हुँदैन, अब काम फेरि कडा छ जापानिजको होइन। अनि आज चाहिँ अनि लास्टमा मेरो चाहिँ तोन्यु भन्ने लास्टमा थियो आज। हरियो खिचेको घुम्दै घुम्दैन त यार, हरियो खिचेको है, मैले खिचेको खिचेछ, के अरे खोल्दै खोल्दैन त, ए बोस्नी गयो यार। अनि त्यसपछि छेउमा केटाहरू थियो, यता फिलिपिन्स केटाहरू चाहिँ अलि यासासी हुन्छ होइन। फिलिपिन्स जिनहरू पहिलेदेखि भनेको होइन, फिलिपिन्स जिनहरू चाहिँ अलिकति यासासी हुन्छ होइन उनीहरू चाहिँ अब। अनि यो भियतनामिज जिन र त्यसपछि फिलिपिन भियतनामी जिन र तपाईँको इन्डोनेसिया जिनहरू चाहिँ अलिकति होइन सेन्पाई मै नै हो लिडर भन्ने त्यस्तो हुँदो रहेछ है।
सबै त हुन्छ भने होइन, तर 100मा 90% त भियतनामिजहरू त्यस्तै हुँदो रहेछ। भियतनामिज, त्यसपछि इन्डोनेसिया जिनहरू होइन, फिलिपिन्सहरू चाहिँ सबै एसएससी। अनि त्यसपछि म खिचिरहेको थियो, बुझ्दै अब खिच्दैछु, घुम्दै घुम्दैन होइन। त्यसपछि त खारोसान भनेको भनेको खारोसान पनि आयो। अनि त्यसपछि यताबाट जापानिज आएर दारे म ओसिएता कुना ओसिएन खानकाइते कुदासाई खानकाइते कुदासाई खानकाइते कुदासाई यस्तो रे खानकाइते कुदासाई खानकाइते कुदासाई अरे। म चाहिँ हेरेको खिचेको खिचेछ होइन, रिस त गरेछ, खिचेछ खिचेछ, घुम्दै घुम्दैन त। अनि फेरि खारोसानमा खेनसान भनेको खेनसान भन्ने फेरि बोल्दैन है, यताबाट नसिकाउ नसिकाउ भनेछ अनि फेरि आर्तासान भनेर यता आउन लाग्छ, फेरि सिकाउँदैछन् आफै आफै गर आफै गर, ओसिएता कुना धारे म ओसिएता कुना नाइ नान खाइ म ओसिएता भनेर है, जति सिकाए पनि हुँदैन भनेर है, खन्काइ त कुदासाई खन्काइ त कुदासाई गरिरहेको थियो। जापानिज जिनले चाहिँ खन्काइ त कुदासाई खन्काइ त कुदासाई गरिरहेको थियो। अब त्यतिखेर चाहिँ है रुम कि हाँसौँ भयो क्या, किन आएको जस्तो गरेर होइन। यस्तो एक हिसाबले त है रुन पनि मन लाग्छ होइन, तर उनीहरूले भनेपछि त राम्रोसँग बनाए त ठिक हुन्थ्यो, अलिकति त्यस्तै पाराले नि होइन, अलिकति चस्स मनमा चाहिँ भिज्दो रहेछ कि अब त्यतिखेर चाहिँ होइन। त्यतिखेर यसो मनमा बुझ्छ कि है, त्यही माथि अब तपाईँहरूलाई अब बुझ्नुहोस् त होइन, नेपाली एक्लै छ, त्यही माथि भाषाहरू आएन भने तपाईँलाई कति गाह्रो होला होइन। अनि त्यो खानगाइते कुदासाई भने चाहिँ त्यसपछि अनि फेरि अर्को मैले एउटा मिस्टेकले एउटा के बनाएछु भन्दाखेरि ठुलोको चारवटा क्यारेट हाल्नुपर्ने, ए तिनवटा क्यारेट हाल्नु मैले चारवटा हालेछु होइन। स्याचो आएर चिउइसिमास धामे त्यसो भनेको स्याचोले है, उनीहरूले भनेको कुरा बुझ्दैनस् कि सो निहोन्जिन इत्ता कोतोका अखारा नाइतो भनेको उनीहरूले भाषामा होइन, जे होस् मैले भन्न सकेन, तर स्याचोले भनेको कुरा चाहिँ मैले बुझेको थिएँ होइन। यो चाहिँ किन मिस्टेक भएको, उनीहरूले भनेको कुरा बुझ्दैनस् कि होइन, कतिपटक सिकाउने हो भनेको होइन। नेपाली चाहिँ यो नेपाल होइन जापान हो, खिस्सा हाँस्ने होइन। सुमिमासेन गोमेनासाई उनी के पो भने जस्तो होला, दामी हाई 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 चाहिँ भन्नुपर्छ अरे भन्दै थियो होइन। त्यस्तो त्यो काम बिगार्ने बेलामा चाहिँ यसो नगर्ने होइन, यसो गर्नु हुँदैन, स्याचोले त्यस्तो गरेर देखाइरहेको थियो होइन, यस्तो गर्ने होइन भनिरहेको थियो। अनि के मिस्टेक भएको छ थाहा पाइयो होइन, अनि के मिस्टेक भएको हो थाहा भयो भनेर गएर उनीहरूले चाहिँ गरेरै देखाउँछ क्या स्याचोले चाहिँ होइन। त्यतिखेर त अब है फेसहरू त अब कस्तो नदेखे पनि भित्र होइन मन चाहिँ कस्तो अलिकति नरमाइलो लागिरहेको थियो कि अब होइन। अब एक हिसाबले त अब सहनु पनि सक्नुपर्छ होइन, अब एकैचोटि त कसले सक्छ र होइन, गाली खाए नि अब बिस्तारै होइन सिक्दै जानु। अनि यताको फेरि फिलिपिन्सको केटाहरू पनि सुरु सुरुमा त्यस्तै हुन्छ, दाइजूको दाइजूको यो हुन्छ होइन। अब के गर्नु त, जानी जानी मिस्टेक गरेको होइन। अनि यताको साथी नि फर्स्टतिर काम गर्दाखेरि त्यस्तो भएर रहेछ होइन, नाकामा जाँदाखेरि त्यो धुने अन्डामा चाहिँ ढिला गरेर बाहिरबाट त्यो हाम्रो आज मलाई गाली गर्ने केटीले चाहिँ गर्दै रहेछ कि गरेर ढोका के अरे ढोका ढकढक गरेर चाहिँ आयाको आयाको भनेर है त्यो गर्दै रहेछ होइन ढोकाबाट। केटो चाहिँ रोएको रे होइन, यो आँखा पुरा रातो भएको रे होइन, हाँस उठेर मलाई चाहिँ त्यतिखेर। अनि आज होइन 4-5 जना यस्तै लाइनमा थियो। अनि त्यसपछि धेरै म सिएनाइ भन्दाखेरि त अलिकति है म चाहिँ हेरेको हेरेँ है, मन त यो चिस्क भएको थियो क्या यो मन चाहिँ होइन। अब सहन सक्नु पऱ्यो होइन, जसो जसो भएन अर्को देश हो, आफूले चाहेको जस्तो हुँदैन होइन। अब 10,000बाट 1 लाख कमाउनु, 90-10 हजार कमाउनु भनेको हाम्रो लागि पैसाको लागि त ठिकै हो, तर जे भए पनि काम सिक्दै जाने हो, उनीहरूसँग खान्के नै होइन। काम अब आज बिगारेको भोलि बिगार्नु भएन, सिक्दै सिक्दै जाने हो, सिक्दै जानेछु म पनि होइन। अब मान्छे हो, गलत त सुरु सुरुमा गलत त हुन्छ नि, अब त्यो गलतलाई चाहिँ दोहोऱ्याउनु भएन होइन। अनि आफू चाहिँ के कामले आएको हो भनेर त्यो चाहिँ मनमा राख्नु पऱ्यो होइन। अरूले जे भन्नुहोस्, अरू ठुलो पल्टियोस्, हाँसी खुसी गरोस्, त्यो उनीहरूको ठाउँमै छ होइन। ठुलो पल्टे उनीहरूले अब हामीसँग कोही ठुलो पल्टिन्छ भनेर अब हामी ठुलो पल्टिने भएन नि त। अब कोही ठुलो पल्टिनु खोज्छ होइन, बोल्दै बोल्दैन के। त्यो बिहान भेट्दाखेरि चाहिँ अब हामी त सानो मान्छे ओहायो गोजाइमास भन्दाखेरि ओहायो गोजाइमास भन्ने मात्रै हो है कुनै कुनै त, अनि बोल्दै बोल्दैन के। त्यो काममा पनि केही सिकाउँदै सिकाउँदैन होइन। त्यो अनि धेरै पटक सिकाएको देख्यो भने नि रिसाउँदो रहेछ क्या उनीहरू है। यो जापानिजहरू फेरि सबै त भने होइन, अब दुई तिनजना स्ट्रिक्ट त हुन्छ होइन, किबिसी त हुन्छ। त्यही पनि अब मनमा पीडा अब छँदैछ, मनमा पीडा भए तापनि अब के गर्नु होइन, पैसा कमाउन आएको हो सबै। अब जति वर्ष बस्न पाउँछ त्यति वर्ष काम गर्ने हो, जति वर्ष कम्पनी दिने हो त्यति वर्ष काम गरेर अलिअलि पैसा जम्मा गरेर सोच्ने विचारमा छु होइन। तर गाली खाँदा चाहिँ लास्टै चसक्क हुँदो रहेछ कि होइन। त्यही माथि अब तपाईँहरू त्यही माथि भाषा बुझेन भने त तपाईँ आफै सोच्नु त, नयाँ ठाउँमा एक्लै छ, भाषा जानेन भने होइन के होला अब। त्यसै गरेर भाषा चाहिँ तपाईँहरू पढ्नु होला होइन। अब जे भए पनि N4सम्म पढ्यो भने चाहिँ, N4 सबै पढेर भोकाबुलरीहरू कण्ठ गऱ्यो भने चाहिँ तपाईँको उनीहरूले भनेको कुरा चाहिँ लगभग बुझ्छ है। अनि त्यसपछि भनेको कुरो यो N3को बुकहरू पढ्यो भने चाहिँ, म पनि पढ्दैछु होइन, पढ्दैछु भने मात्रै हो, अब त्यो यहाँ आएर त्यस्तै हो होइन। त्यही थियो आजको भिडियोमा चाहिँ अलिकति होइन चसक्क मन दुखिरहेको छ क्या यहाँबाट होइन। चसक्क मन दुख्यो पनि होइन, रुन पनि मन लागेको थियो मलाई चाहिँ होइन, गाली खाइएन, गाली खाँदा चाहिँ होइन। तर आफ्नो के कामले होइन, अब जो पनि पैसा कमाउन आएको हो यता, अब काम भनेको कुरो सिक्दै जाने हो। त्योभन्दा पहिला चाहिँ भाषा चाहिँ इम्पोर्टेन्ट। अनि त्यसपछि अब जे गर्दा पनि तपाईँले हाई चाहिँ, तपाईँहरूले हाई चाहिँ भन्न सक्नुपर्छ है यता आएर। एकदम स्ट्रिक्ट छ कि यिनीहरूको काम चाहिँ। त्यही नै हो होइन, मेरो मनमा लागेको कुराहरू त्यही हो। आज गाली खाएको थियो, गाली खाएर चसक्क मन चाहिँ खाली भयो कि त्यही भिडियो सेयर गरेको होइन। चाँडै नै अब 1K पुग्न लागेको छ है। जस्तै अब 800 भनेपछि 900, 200 चाँडै सब्सक्राइबर, 200 जनाले चाँडै सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। 1K पुग्न लागेको छ अब भन्दै आजको लागि यहीँ समाप्त हुन चाहन्छु है त। मन खिसिक्क भइरहेछ आज यार। ल आजको लागि यति नै है।